पछिल्लो समय नेपालमा सरकारमाथि अपराधमा संलग्न आफ्ना निकटका व्यक्तिहरूलाई जोगाउने प्रयास गरेको गम्भीर आरोप लाग्ने गरेको छ। विभिन्न काण्ड र भ्रष्टाचारका घटनाहरूमा सत्तासीन दलका नेताहरू, तिनका नातेदार वा समर्थकहरूलाई संरक्षण दिइएको आरोप लाग्दै आएको छ। सहकारी ठगीका घटनामा पनि सरकारको भूमिका विवादास्पद बनेको छ। सहकारी ठगी र संगठित अपराधमा संलग्न रहेको आरोपमा पक्राउ परेकी सत्तारूढ दल नेपाली कंग्रेसकी सांसद माया राई 19 दिनमै हिरासतबाट रिहा भएपछि प्रहरी अनुसन्धानको निष्पक्षता र कानूनी प्रक्रियामाथि प्रश्न उठेको छ। जिल्ला अदालत काठमाडौँले राईलाई बुधबार 10 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। त्यसपछि उनी धरौटी बुझाएर थुनामुक्त भएकी हुन्। उनी विरुद्ध मंगलबार मुद्दा दायर भएको थियो भने बुधबार जिल्ला न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासमा बयान र थुन्चेक बहस एकै दिनमा सकेर आदेश दिएको थियो, जसले राई विरुद्ध उठेका गम्भीर आरोपहरूमा प्रहरीको अनुसन्धान फितलो भएको देखिन्छ। अनुसन्धान केवल सामान्य बयानमै सीमित रहँदा संगठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता संवेदनशील विषयमा कुनै छानबिन नै गरिएको देखिँदैन। यति संवेदनशील मुद्दामा 60 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न सकिने कानुनी व्यवस्था हुँदाहुँदै राईको मामलामा 17 दिनमै प्रक्रिया टुङ्गाइनुले सत्ताको बलमा उन्मुक्ति दिएको आरोप लागेको छ। यता यही प्रकरणमा प्रत्यक्ष संलग्नता पुष्टि नभएका रासोपा सभापति रवि लामिछानेसँग भने अदालतले 60 लाख धरौटी मागेको थियो। केवल एक सञ्चार कम्पनीमा प्रबन्ध निर्देशकको हैसियतमा हस्ताक्षर गरेका लामिछानेलाई मुख्य प्रतिवादी बनाइएको छ, जसले दुई आरोपितहरू बीचको भिन्न व्यवहारलाई थप स्पष्ट बनाएको छ। अझ गम्भीर कुरा त राई विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कुनै अनुसन्धान अघि बढाइएन, तर उनी विरुद्ध त्यही अभियोग पनि लगाइएको छ। उस्तै अपराधको आरोपमा रवि लामिछानेको सांसद पद निलम्बन गरिएको छ भने माया राईको हकमा त्यो विषय नै उठाइएको छैन। राई स्वर्णलक्ष्मी सहकारीकी पूर्व सदस्य तथा सहसचिवका रूपमा कार्यरत रहँदा भएको 2 करोड 40 लाख रुपियाँ हिनामिनालाई अभियोग पत्रमा छुट्टै उल्लेख गरिएको छ। तर मूल अभियोग पत्रमा 1 अर्ब 19 करोड रुपियाँ हिनामिना भएको भनिए पनि कुन कार्यकालमा कति रकम हिनामिना भयो भन्ने स्पष्ट विवरण नखुलाई सबै दोष समिष्टगत रूपमा राखिएको थियो। राईको हकमा भने अभियोग सन्देहजनक रूपमा व्यवस्थित गरिएको देखिन्छ। स्वर्णलक्ष्मी सहकारीको सदस्य र सहसचिव राईलाई पहिलेदेखि नै सत्ताको संरक्षण रहँदै आएको छ। यसअघि यही सहकारी ठगी प्रकरणमा गत पुस 21 गते 39 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 993 रुपियाँ हिनामिना भएको भन्दै मुद्दा दायर भएको थियो। तर राई सत्तारूढ दल कंग्रेसको सांसद भएकाले उन्मुक्ति दिएको थियो, जोगाइएको थियो। सांसद राईलाई उन्मुक्ति दिएको भन्दै चौतर्फी आलोचना भएपछि 13 वैशाखमा प्रहरीले काठमाडौँको कपनबाट सांसद राईलाई पक्राउ गरेको थियो। सत्ता र शक्तिको दुरुपयोग लेखा समिति सभापति ऋषिकेश पोखरेल पत्नी अञ्जला कोइरालाका लागि पनि भयो। मोरङको उमागौरी कृषि सहकारी ठगी मुद्दामा उनलाई पक्राउ नै गरिएन। घरमै रहेकी, विद्यालयमा हाजिर गरिरहेकी उनलाई प्रहरीले थुनामा राख्नबाट जोगाउन फरार रहेको भन्दै सिधा मुद्दा दायर गर्यो। उनी एकैपटक गत 24 पुसमा जिल्ला अदालत मोरङमा हाजिर भइन्। त्यही दिन बयान भयो, थुन्चेक बहस पनि सकियो र धरौटीमा छाड्ने आदेश समेत भयो। अदालतले मागेको 10 लाख धरौटी बुझाएर उनी घर फर्किन्। करोडौं ठगे पनि सत्ता निकट भएकैले उनी थुना बाहिर रहन पाइन्। आम नागरिकमा भने सरकारको यस्तो व्यवहारले निराशा छाएको छ। सामाजिक सञ्जाल र सञ्चार माध्यममा सरकारको जवाफदेहिता र पारदर्शिताको कमीले भ्रष्टाचार र अपराधलाई प्रोत्साहन गरेको टिप्पणी हुने गरेको छ। अपराधमा आफ्ना मान्छे जोगाउने खेलमा सरकार संलग्न भएको विषयमा ठोस प्रमाणहरू बाहिर नआए पनि बारम्बार लाग्ने यस्ता आरोपहरूले सरकारको छविमा धक्का पुगेको भनी निश्चित छ। यदि सरकारले यस्ता गम्भीर आरोपहरूको निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कारवाही गर्छ भने मात्रै जनविश्वास जित्न सक्छ। अन्यथा यस्ता काण्डहरूले सरकार र नागरिक बीचको खाडल झन गहिरो बनाउने निश्चित छ।